यस दुःखद घडीमा हामी मनदेखि नै हिजो भएको विमान दुर्घटनामा परी मृत्यु हुनुभएका लगभग 51 जना बङ्गलादेशी र नेपाली गरी 51 जना नागरिकहरूको चिर शान्तिको कामना गर्दछौँ। कृपया सबैजनाले उहाँहरूको आत्मा शान्तिको लागि कामना गरिदिनुहोला। हिजो फागुन 28 गते नेपालको लागि निकै नै कालो दिन रहन गयो। दिनको ठिक 2 बजेर 15 मिनेटमा विमान ल्यान्डिङ हुने क्रममा एक्सिडेन्ट भई आगलागी हुन पुग्यो र त्यस आगलागीबाट कैयौँको ज्यान पनि गुम्यो। कैयौँ नेपाली विद्यार्थीहरू जो बङ्गलादेशमा एमबिबिएस शिक्षा लिन गएका थिए, डाक्टर बन्ने सपनाहरू बोकेर गएका थिए र 5 वर्षको लगातार मेहनत र घरमा ऋण काटेर उच्च शिक्षा लिन गएका, डाक्टर बन्छु भन्ने केही आशा बोकेर गएका व्यक्तिहरू पाइलटको लापरवाही र नेपालको विमानस्थलको लापरवाहीका कारण उनीहरूको एक्सिडेन्ट भई मृत्यु हुन पुगेको छ। उनीहरूको आत्माले शान्ति पाओस्। जति पनि घाइते हुनुभएको छ उहाँहरूको शीघ्र स्वास्थ्य लाभको हामी कामना गर्दछौँ। विमान दुर्घटनामा परी मृत्यु भएका सबैलाई हामी हार्दिक श्रद्धाञ्जली ज्ञापन गर्न चाहन्छौँ र उहाँहरूको आत्माको चिरशान्तिको कामना पनि गर्छौँ। एक नेपालीलाई पर्दा अर्को नेपालीले काँध थाप्नुपर्छ। दुःखको समयमा सबैले एकअर्कालाई साथ दिनुपर्छ। हिजो हाम्रो देशमा अत्यन्त नै कालो दिन रहन गयो र हामी यसको दुःख पनि व्यक्त गर्छौँ। उहाँहरूको आत्माले शान्ति पाओस्। नेपाली सपुतहरू हुनुहुन्छ, उहाँहरू जे भए पनि हामी नेपाली भएको नाताले उहाँहरूको दुःखमा सरिक हुनु हाम्रो कर्तव्य पनि हो।